चल्दैन होला नि बा।
त्यसो भए तिमीहरू सबैजना यहीँ गाउँ फर्कने निर्णय गर्यौ।
त्यसो भन्दा पनि त्यहाँको घर जग्गा सबै बेच्ने सल्लाह भयो बा। माइलाले बरु गाउँको जस्तै बनाइन्छ काठमाडौँमा, गाईको गोठ पनि बनाइन्छ।
के भनिस् रे? ए कान्छा, के ट्वाल्ल हेरिरा? सुनिनस् तेरो दाजुहरूले के भने? सम्झा उनीहरूलाई।
अब हामी पनि यताको सिटिजन लिइसकेपछि त्यो गाउँको लागि पाहुना जस्तै त हो नि। यो उमेरमा तपाईँलाई त्यहाँ एक्लै छोड्ने कुरा पनि त भएन। तपाईँ सहरमा गएर बस्नुभयो भने कम्तीमा माइला दाइले तपाईँको सेवा त गर्छ नि। त्यति भयो भने हामी तिन भाइलाई पनि ढुक्क हुन्छ। त्यही भएर यो घर बेच्ने आइडिया चाहिँ मेरै हो बा। अनि पल्टनी काकासँग पनि कुरा गरिसकेँ बा मैले।
तँ पनि त्यही भन्छस् भने तिमीहरूलाई जे सही लाग्छ त्यही गर।
छोडेका बचे राति फर्किआउने आसमा, तिमी परान अल्झेको छौ मैले फेर्ने सासमा। बनमाराले तुलसीलाई ठाउँ खाली गर भन्छ, केही दिन भो परानन्तै बसाइ सर्छु भन्छ। पखेटाले आकाश ताकी बुढो बुढो छोड्यो, सुख खोज्दा खुसीले नि बाटो अन्तै मोड्यो। पखेटाले आकाश ताकी बुढो बुढो छोड्यो, सुख खोज्दा खुसीले नि बाटो अन्तै मोड्यो। पखेटाले आकाश ताकी बुढो बुढो छोड्यो, सुख खोज्दा खुसीले नि बाटो अन्तै मोड्यो। परायो ख्याल गरी साँचौँला।
तैँले पनि आफ्नो ज्यानै फालेर मलाई घर नछाड भन्न आइस, तर मेरो केही चलेन। समयले मलाई निरीह बनायो। आमाले ल्याउनु भएको माइतीबाट। यो काइँयो चाहिँ बाले आसाममा व्यापार गर्न जानुहुँदा ल्याउनु भएको। यो मेरो हजुरबाले आफ्नै हातले बनाएको रे। बाले भन्नुभयो। यो मेरो हजुरआमा सती जाँदा लाउनु भएको खराउ। यो सब मेरो हजुरआमा सती जानुभएको खाल हो। मेरो हजुरआमा सती जानुभएको खाल हो यो।